जय श्री राधे, जय श्री नारायण। हजुरहरू हेर्दै हुनुहुन्छ ज्ञानका कुरा युट्युब च्यानल। आज हामी 2082 सालको भाइटीकाको शुभ साइतलाई लिएर उपस्थित भएका छौँ भने कति बजे हामीले भाइटीका लगाउनु पर्दछ, कता फर्केर लगाउने र रजस्वला भए के गर्ने, टीका लगाउन भन्दा अगाडि जान्नुपर्ने आवश्यक यी कुराहरू रहेका छन् भने अवश्य यो कुराहरू जान्नु पर्दछ। र हामीले टीका लगाउन भन्दा अगाडि रहेका जुन पूजा विधिहरू छन्, भाइटीकाको पूजा विधि छ, त्यो पूजा विधिलाई पनि अवश्य नै हामीले यस भिडियो अन्तर्गत श्रवण गर्नेछौँ। र भाइटीकाका निमित्त चाहिने आवश्यक सामग्रीहरू के के रहेका छन् भने ती सम्पूर्ण सामग्रीहरू पनि हामीले यस भिडियोमा यहाँहरूलाई जानकारी प्रदान गर्नेछौँ। भने आउनुहोस् तिथिमितिद्वारा प्रारम्भ गरौँ। 2082 साल कार्तिक महिनाको 6 गते बिहिबारको दिन, अङ्ग्रेजी मिति अनुसार 2025 अक्टोबर 23 तारिकको दिनमा भाइटीकाको दिन रहेको छ। यस दिनमा हामीले आफ्ना दाजुभाइहरूलाई टीका लगाइदिँदै र दाजुभाइले दिदीबहिनीहरूलाई टीका लगाइदिँदै अत्यन्त प्रेमका साथमा अनेक प्रकारका भगवानसँग स्तुति वन्दनाहरू गर्दै आफ्ना दाजुभाइको कल्याण होस् भन्नका निमित्त, आफ्नो दाजुभाइको रक्षा होस्, भगवानले सदैव रक्षा गर्नुहोस् भन्ने कामना गर्दै र दाजुभाइको दीर्घ आयु प्रदान होस् भन्दै र दाजुभाइको निमित्त भनेर हामीले यो अनेकौं कर्महरू गर्दै गर्दै टीका लगाइदिएर हामीले दाजुभाइको रक्षाका निमित्त र अत्यन्त प्रेमका साथमा हामीले टीका लगाएर यो भाइटीका मनाउने चलन रहेको छ। भने यो भाइटीका लगाउने शुभ साइत भने नेपाल पञ्चाङ्ग निर्णायक समितिद्वारा निर्धारित गरिएको समय रहेको छ। भने यो भाइटीका लगाउने समय भने कति बजे रहेको छ त भन्दा 2082 साल कार्तिक महिनाको 6 गते बिहिबारको दिन बिहान 11:39 अत्यन्त शुभ साइत रहेको छ। भने अब हामीले भाइटीका लगाउँदाखेरि कसरी लगाउने त भन्दा सर्वप्रथम हामीले भाइ सबैभन्दा सानो भाइदेखि प्रारम्भ गर्दै गर्दै सानोबाट ठुलो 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 गर्दै जानुपर्दछ। जस्तो प्रकारले हामीले दसैँमा ठुलोबाट सानोतिर झर्छौँ टीका लगाइदिँदै भने यो भाइटीकाको दिनमा, यो तिहारमा भने हामीले भाइलाई लगाइदिएर सबैभन्दा कान्छो जो हो उसैलाई लगाइदिएर अनि त्यसपछि माथिल्लो स्तरमा बढ्दै बढ्दै जाने गर्दछौँ। भने यो भाइटीका लगाइदिँदा कता फर्केर लगाइदिने त भन्दा यस दिनमा चन्द्रमा तुला राशिमा रहेको कारणले गर्दा तुला राशिमा भएको चन्द्रमा तुला राशि भएपछि पश्चिम दिशामा चन्द्रमा रहेको कारणले गर्दा यस दिनमा टीका लगाउँदा भने जुन टीका लाउने हो, जो दाजुभाइहरू हो, त्यो दाजुभाइहरू पश्चिम फर्केर बस्नु पर्दछ र टीका लगाइदिने दिदीबहिनीहरू भने पूर्व फर्किनु पर्दछ। जस्तो प्रकारले पश्चिममा चन्द्रमा भएको कारणले गर्दा चन्द्रमालाई सन्मुख पार्नु अथवा चन्द्रमालाई दाहिने पार्नु भनेर बताइएको छ। त्यसैले यदि दाहिने पार्दा हामीले दक्षिण फर्किनु पर्दछ र दक्षिण फर्केर टीका लगाउनु साह्रै उचित मानिँदैन। त्यसैले हामीले पश्चिम फर्केर जसले टीका लगाउने हो, जो दाजुभाइहरू हुनुहुन्छ, दाजुभाइहरू पश्चिम फर्केर बस्नुहुन्छ र टीका लगाइदिने दिने दिदीबहिनीहरूले पूर्व फर्केर आफ्ना दाजुभाइहरूलाई टीका लगाइदिनु पर्दछ। भने यो अत्यन्त शुभ समय र अत्यन्त पावन दिन रहेको छ। यसरी हामीले यो दाजुभाइको निमित्त भनेर टीका ग्रहण गरेर अनेक प्रकारका उपहारहरू दिँदै र अत्यन्त प्रेम भावका साथमा प्रेम साटासाट गर्दै हामीले यो तिहारलाई दिव्य र भव्यताका साथमा मनाउन सक्दछौँ। भने आउनुहोस् हामीले केही कुराहरू यो टीका ग्रहण गर्न, टीका लगाउन भन्दा पहिले नै जान्नुपर्ने कुराहरू छन् र यी कुराहरू भने अवश्य जान्नुपर्ने नै कुराहरू छन्। हेर्नुहोस् है, भने हामी बिहान उठ्ने बित्तिकै सर्वप्रथम नुहाउनु पर्दछ। टीका लगाइदिने र लगाउने दुवैले नुहाउनु पर्दछ भनिएको छ, स्नान आदि गर्नु पर्दछ भनिएको छ। नुहाइसकेपछि अब हामीले शुद्ध वस्त्र चाहिँ धारण गर्नुपर्दछ। नुहाइसकेपछि भने हामीले शौचालय आदि गरी जाँदा प्रयोग गरिएको जुन वस्त्रहरू छन् ती वस्त्रहरू धारण गर्नु हुँदैन। त्यस्तै प्रकारले भोजन गर्दा खाना खाँदाखेरि लगाएको वस्त्रहरू धारण गर्नु हुँदैन। त्यस्तै प्रकारले सुत्दाखेरि लगाएका वस्त्रहरू धारण गर्नु हुँदैन। भने यस्तो प्रकारको यो नियमलाई पालना गर्नुपर्दछ। र त्यस्तै प्रकारले जब हामीले यो भाइटीका लगाउँछौँ, टीका लगाउन भन्दा अगाडि हामीले कुनै पनि अन्नहरू खानु हुँदैन र नुन पनि खानु हुँदैन, नुनजन्य वस्तुहरू खानु हुँदैन र अन्न पनि खानु हुँदैन भनेर बताइएको छ। र अहिलेको समय टीका लगाउने समय भनेको 11:39 रहेको छ भने अब अलि ढिला रहेको छ। त्यस्तो अवस्थामा अब साना बालबालिकाहरूले टीका लगाउनका निमित्त बसिरहेको स्थिति पनि हुन्छ। त्यस्तो समयमा हामीले बालबालिकाहरूलाई जो फलफुलहरू खान दिन सक्दछौँ, फलफुलहरू खान दिएर हामीले यो समयसम्म राखेर हामीले शुभ साइत पारेर हामीले पूजा आदि गरेर हामीले आफ्ना दाजुभाइहरूलाई टीका लगाइदिन सक्दछौँ भने अब टीका लगाइदिँदा यी वस्तुहरू अवश्य नै भेला पार्नु पर्दछ। टीका लगाउँदा चाहिने सामग्रीहरू के के रहेका छन् त भन्दा अब फलफुलहरू अवश्य नै हामीले राख्नु पर्दछ र सर्वप्रथम हामीले दीप कलश गणेश पूजा गर्नका निमित्त भनेर दीप कलश गणेशलाई हामीले तयारी गर्नुपर्दछ सर्वप्रथम। र पूजा सामग्रीहरू चन्दन, अक्षता, जौ, तिल, फुल, मालाहरू राख्नुपर्दछ। भाइटिकाका निमित्त भनेर बिबिरो राख्नुपर्दछ, ओखर, रोटीहरू, मिष्ठान अनेक प्रकारका त्यो रोटीहरू हामीले बनाइन्छ, सेलरोटी बनाइन्छ, अनरसा बनाइन्छ, अनेक प्रकारका ती रोटीहरू हामीले जति पनि बनाएका छौँ परिकारहरू, ती सबै परिकारहरू अगाडि ल्याएर राख्नुपर्दछ। त्यस्तै प्रकारले सप्तरङ्गी टीका ल्याएर राख्नुपर्दछ, फलफुलहरू राख्ने करुवा राख्नुपर्दछ र त्यस्तै प्रकारले सिन्का पनि राख्नुपर्दछ र एउटा दियो राख्नुपर्दछ। र जो आफ्नो दाजुभाइका निमित्त जुन शिरमा घुमाएर लगेर बाहिर राख्नका निमित्त र जुन क्षेत्रपाल हुन्छ त्यो क्षेत्रपाल फलाम एउटा टपरीमा तयारी गर्नुपर्दछ। त्यसमा जो फलाम, पैसा, रोटी, फल, बाँसका दानाहरू र रातो ध्वजाहरू तेलको बत्तीसहित राखेर हामीले त्यो तयारी गर्न सक्दछौँ। भने यस्तो प्रकारले सर्वप्रथम हामीले करपात्र निर्माण गरेर हामीले जौ, तिल, कुश राखेर, फुल राखेर, चन्दन, अक्षताहरू राखेर हामीले कर्मपात्र निर्माण गर्न सक्दछौँ। कर्मपात्र निर्माण गरेर हामीले कर्मपात्रको जललाई यसो सेचन गर्न सक्दछौँ, वरिपरि सेचन गर्ने। अब यो पूजा विधि गर्ने भनेको चाहिँ हामीले जुन यो मूल मुख्य जुन 11:39 टीकाको समय छ, त्यो समयभन्दा अगाडि नै हामीले यी पूजाहरूलाई समापन गरेर हामी ठिक्क टीका लगाउने बेलामा चाहिँ हामीले यो शुभ साइत समातेर हामीले लगाउनु पर्दछ भने पहिले नै हामीले यी पूजाहरू गर्न सक्दछौँ। पूजा गरेर हामी रेडी भएर बस्ने र समय ठ्याक्क आउने बित्तिकै हामीले टीका ग्रहण गर्नुपर्दछ भने त्यस्तै प्रकारले अब कर्मपात्र निर्माण गरिसकेपछि अर्घहरू निर्माण गर्ने, अनेक प्रकारका यी चन्दन, अक्षता, जौतिलहरू, फुलहरू, सबै सामग्रीहरू तयार गर्ने र सर्वप्रथम हामीले दियो बाल्ने, दियो बालेर दियोको पूजा गर्ने, कुशको टुक्रा राखेर चन्दन, अक्षता, जौतिलले पूजा गरिदिने, कर्मसाक्षिणे दीप नारायणाय नमः भनेर दियोको पूजा गरिदिने। अब दियोको पूजा गरिसकेपछि हामीले कलशको पूजा गरिदिने र कलशमा अनेक प्रकारका देवी देवताहरूको वास भएको कारणले गर्दा सूर्य आदि नवग्रहहरू, अष्टचिरञ्जीवी देवताहरूको त्यसैमा हामीले पूजा गर्नुपर्दछ र यमदेवताको पनि यस्तै स्थानमा पूजा गर्नुपर्दछ। यमुनाको पूजा गर्नुपर्दछ, जुन यमुनाले आफ्नो दाजु यमलाई टीका लगाइदिएको कारणले र उनै यमराजको यो समयमा यो टीका ग्रहण भएको कारणले गर्दा त्यसै समयलाई नै यो भाइटीका भनिएको छ। त्यसै समयदेखि नै यो भाइटीकाको परम्परा चलिआएको कारणले गर्दा उनै यमराजले हाम्रा दाजुभाइको रक्षा गरिदिनुहोस्, आयु लामो बनाइदिनुहोस् भनेर हामीले विशेष सम्झेर यमको पनि त्यसैमा पूजा गर्न सक्दछौँ र यमुनाजीको त्यसैमा हामीले पूजा गर्न सक्दछौँ। जस्तो प्रकारले हजुरले आफ्ना दाजु यमलाई प्रसन्न बनाउनु भयो, त्यस्तै प्रकारले हाम्रा दाजुहरूप्रति पनि यमराजको दृष्टि सतदृष्टि परोस् भनेर हामीले यो प्रकारले हामीले त्यही कलशमा अनेकौँ देवी देवताहरूलाई सम्झेर पूजा गर्न सक्दछौँ, नवग्रहहरूलाई सम्झेर र अष्टचिरञ्जीवीलाई सम्झेर पूजा गरेर हामीले आफ्ना दाजुभाइको आयु लामो होस् भनेर हामीले पूजा गर्न सक्दछौँ, सदैव सुख समृद्धि प्राप्त होस् भनेर त्यही कलशमा पूजा गर्न सक्दछौँ। र बिचमा हामीले गणेशको स्थापना गर्दछौँ। यदि मूर्ति छ भने मूर्ति स्थापना गरौँ, होइन भने नरिवलमा रातो वस्त्र बेरेर अथवा सुपारी राखेर पनि हामीले त्यहाँ गणेश भगवानको स्वरूपलाई, प्रतिमालाई हामीले त्यहाँ स्थापना गर्न सक्दछौँ र गणेश भगवानको विशेष गरेर पूजा गरेर चन्दन अक्षता जौतिलले पूजा गर्ने, दुबो विशेष गरेर गणेश भगवानलाई चढाइदिने, यी वस्तुहरू चढाएर गणेश भगवानको विशेष रूपमा पूजा गरिसकेपछि हामीले अब सम्पूर्ण हामीले पूजा गरिसकेपछि अब हामीले के गर्नुपर्दछ त भन्दा तेलमा रङहरू घोलेर अथवा चामलको पिठो घोलेर हामीले द्वारमा लगेर धारा लगाइदिने चलन रहेको छ। 7वटा धाराहरू लगाइदिने चलन रहेको छ, त्यहाँ लगाइदिने र सर्वप्रथम हामीले ती सप्तरङ्गी टीकाहरू भगवान गणेशलाई अर्पण गर्ने र माथि बाहिरपट्टि लगेर द्वारमा लगाइदिने, मूल ढोकामा लगेर ती टीकाहरू लगाइदिने। लगाइदिइसकेपछि आफ्ना सम्पूर्ण कुल पितृहरू, इष्टदेवताहरूलाई सबैलाई सम्झेर हामीले त्यहाँ लगाइदिनु पर्दछ। लगाइसकेपछि जब शुभ साइत आउँछ, शुभ साइत आइसकेपछि अब हामीले टीका लगाउनका निमित्त भनेर तयार हुनुपर्दछ र आफ्ना दाजुभाइहरूलाई अगाडि राखेर सर्वप्रथम हामीले यी कर्महरू गर्नुपर्दछ। हामीले एउटा करुवा पनि राख्नुपर्दछ, जुन करुवामा जल राखेर जल चुहाउँदै हामीले के गर्नुपर्दछ त भन्दा आफ्ना दाजुभाइहरूलाई परिक्रमा गर्नुपर्दछ 3 पटक। जुन परिक्रमा गर्नाले यो जुन जल घुमाइएको कारणले गर्दा यो जलभित्र रहेको मेरो दाजुभाइलाई कहिल्यै पनि नराम्रा कुदृष्टिहरू नलागुन् भन्नका निमित्त र यसभित्र यमराजको प्रवेश नहोस्, यमदूतको प्रवेश नहोस्, मेरो दाजुभाइको रक्षा होस् भन्नका निमित्त हामीले यो जल अर्पण गर्दै गर्दै हामीले के गर्नुपर्दछ, आफ्नो दाजुभाइलाई परिक्रमा गर्नुपर्दछ। भने त्यस्तै प्रकारले अब सिन्का भाँच्ने चलन पनि रहेको छ। सिन्का राखेर आफ्नो दाजुभाइको माथिपट्टि जुन सिन्का हुन्छ त्यो सिन्का भाँचेर एकपट्टि जुन जताको भाग छ त्यतैतिर फालिदिने चलन रहेको छ। र त्यस्तै प्रकारले आफ्ना दाजुभाइहरूलाई तेल लगाइदिने, कपाल कोरिदिने इत्यादि श्रृङ्गार गरिदिने पनि चलन रहेको छ। भने यस्तो प्रकारले आफ्ना दाजुभाइलाई अत्यन्त राम्रो बनाएर, सुन्दर बनाएर हामीले यी कर्महरू गर्न सक्दछौँ। र त्यस्तै प्रकारले अब टीका लगाउनका निमित्त हामीले सप्तरङ्गी टीकाहरू तयार गरेका हुन्छौँ भने ती सप्तरङ्ग टीकाहरू हामीले प्रत्येक टीकाहरू हामीले लगाइदिन सक्दछौँ। जल खुवाइदिने र अनेक प्रकारका टीका लगाइदिने, टीका लगाइदिइसकेपछि जल खुवाउने र त्यस्तै प्रकारले मेवा मिष्ठान्नहरू के के छन् ती सबै आफ्ना दाजुभाइहरूलाई खुवाउने र त्यहाँनिर हामीले क्षेत्रपाल नाम गरेको जुन एउटा क्षेत्रपाल हुन्छ, एउटा टपरीमा एउटा फलामको टुक्रा, पैसा, रोटी, फल, मास, रातो ध्वजाहरू, कालो ध्वजाहरू, तेलको बत्तीसहित र थोरै पानी राखेर त्यहाँनिर हामीले एउटा क्षेत्रपाल तयार गर्न सक्दछौँ। र त्यो क्षेत्रपाललाई आफ्ना दाजुभाइको शिरमा लगेर 3 पटक घुमाएर हाम्रो सबै दाजुभाइको दुःख दारिद्र्यहरू सबै नाश भएर जाउन् भनेर ती 3 पटक घुमाएर त्यो क्षेत्रपालको जुन टपरी छ त्यो टपरीलाई लगेर बाहिर दोबाटोमा अथवा चौबाटोमा लगेर छेउमा अलिकति कसैतिर अब त्यहाँ वाहनहरू हिँडिरहेका हुन्छन्, कसैलाई त्यहाँ डिस्टर्ब नहुने गरी अलिकति छेउमा लगेर राखिदिनु पर्दछ र पछाडि नफर्किकन घरभित्र आउने र ज्योतिलानी बनाइएको छ त्यो ज्योतिलानी जलले सेचन गरिदिनु पर्दछ। र यसरी हामीले दिव्य रूपमा आफ्नो दाजुभाइका निमित्त हामीले टीका लगाइदिन सक्दछौँ। र अब दाजुभाइलाई टीका लगाइदिइसकेपछि दाजुभाइले पनि केही दक्षिणाहरू दिने, केही उपहारहरू दिने। अब दिदीबहिनीहरूले आफ्ना दाजुभाइका निमित्त कुनै वस्त्रहरू ल्याउनु भएको छ, उपहारहरू ल्याउनु भएको छ भने दिने र फेरि दाजुभाइहरूले पुनः उनै दिदीबहिनीहरूलाई जसले टीका लगाइदिनु भयो उहाँहरूलाई नै टीका लगाइदिन सक्नुहुनेछ भने यसरी अत्यन्त प्रेम साटासाट गर्दै यो भाइटीकालाई दिव्य रूप र भव्यका साथमा मनाउन सकिन्छ। भने यस्तै प्रकारले अब ओखर फुटाउने चलन पनि रहेको हुन्छ। त्यसै समयमा अब ओखर दैलोमा लगेर जुन मूल ढोका छ त्यहाँ ढोकामा लगेर ओखर फुटाउने चलन हुन्छ। कसैले त्यो ओखर र बिमिरो हुन्छ त्यसलाई चाहिँ लगेर बाहिर बाटोमा लगेर राखिदिनुहुन्छ त भने आफ्नो आफ्नो परम्परा अनुसार यी कर्महरू गर्न सकिन्छ भने यस्तो प्रकारले अत्यन्त दिव्य र भव्यताका साथमा सम्पूर्णले यो 2082 सालको भाइटीका मनाउनुहोला र हार्दिक सम्पूर्णमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै अन्तिमसम्म भिडियोलाई हेर्नुभयो, साथ दिनुभयो, सम्पूर्णलाई धन्यवाद दिँदै यो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर सँगैमा रहेको बेल आइकन अवश्य थिच्नुहोला भन्दै म यस भिडियोबाट बिदा हुने अनुमति चाहन्छु। जय श्री राधे, जय श्री नारायण।